फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू कोही पनि बोल्न पाउनुहुन्न, किनकि बिचमा अघि आराधनामा पनि यो टेक्नोलोजीको कुराहरू हामी सिक्दैछौँ। त्यही कारणले गर्दा कतिपय अवस्थाहरूमा नचाहँदा नचाहँदै पनि म्युट गर्न सकिँदैन। कतिजना तपाईँहरू पहिलोचोटि हुनुहुन्छ अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो आदरणीय निरु दिदीलाई धेरै धन्यवाद। मैले एकदमै महत्त्वपूर्ण समय लिएर पूर्व जाने योजना बनाएको थिएँ, तर विशेष कारणवश मेरो क्लास भएको, बाइबल कलेजमा क्लास भएको कारणले गर्दा पूर्व जान सकिएन। जे जस्तो भए तापनि तपाईँहरू संसारको विभिन्न ठाउँहरूबाट हुनुहुन्छ। म तपाईँहरूलाई केही महत्त्वपूर्ण तथ्यहरू बताउन चाहन्छु। आज यस संसारमा तपाईँ जुन परिवारमा जुन ठाउँमा हुनुहुन्छ, यदि तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने सबैभन्दा बढी समस्या भएको ठाउँ परिवार हो। तपाईँलाई अनौठो लाग्न सक्छ। सबैभन्दा बेसी झगडा हुने ठाउँ पनि परिवार नै हो र त्यसमा पनि श्रीमान र श्रीमतीको बिचमा सबभन्दा बढी झगडा हुन्छ। पछिल्लो अध्ययन अनुसार विशेष गरी युरोप र अमेरिकाको त्यो क्षेत्रहरूमा 70% डिभोर्स हुने कारण म तिमीसँग सन्तुष्ट छैन, म तिमीसँग खुसी रहन सक्दिनँ। र विशेष गरी यौन जीवनको बारेमा धेरै व्यक्तिहरूले डिभोर्स गरेका छन्। तपाईँहरू विदेशमा जतिजना हुनुहुन्छ, मैले मलेसियामा एक दशक बिताएँ, 3 वर्ष मैले काम गरेँ, 7 वर्ष प्रभुको सेवा गरेँ। तपाईँहरू जति पनि मलेसियामा हुनुहुन्छ नि, म तपाईँहरूलाई 10 औँलाको बिन्ती गर्छु, प्लिज तपाईँले आफ्नो परिवारलाई नबिर्सनुहोस्। तपाईँ विशेष गरी आफ्नो श्रीमती र नानीहरूलाई नबिर्सनुहोस्। र मलेसियामा यस्तो प्रकारको समस्या छ, मैले आफ्नै आँखाले पनि देखेको छु। तपाईँको 50-100 रिङ्कटको कारणले गर्दा तपाईँले आफ्नो घर परिवारलाई बिर्सनु भयो भने परमेश्वरले त्यो उहाँको आगमनको दिनमा कानमा थप्पड लगाउन पनि सक्नुहुन्छ। किनकि परमेश्वर अनुग्रह मात्रै हुनुहुन्न, परमेश्वर चाहिँ क्रोध पनि वर्षाउने परमेश्वर हुनुहुन्छ। मोशासँग प्रभु आगोसँग बोल्नुभयो। 2008 पछि अनुग्रहको समय करिब करिब सकिएको छ। धेरै व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले जीवनमा जे गर्छौँ त्यसको परिणाम निस्कन्छ, जे गर्छौँ परिणाम निस्कन्छ। असल गऱ्यो भने असल, खराब गऱ्यो भने खराब। यसको मतलब म कुनै अगमवक्ता होइन, मैले देखिराखेको कुरा, व्यवहारिक कुरा। मलेसियामा यस्तोसम्म समस्या छ। मलेसिया त एउटा प्रतिनिधि पात्र मात्रै देश हो, संसारको असङ्ख्य यस्तो देशहरू छ। यद्यपि नेपालको काठमाडौँमा पनि आफ्नो घर परिवारलाई चटक्क छोडेर अर्कोको हात समातेर हिँडिराखेको कुरा पनि प्रशस्तै हामी देख्छौँ। तर प्रियहरू, म तपाईँलाई 10 औँलाको बिन्ती गर्न चाहन्छु। तपाईँलाई परमेश्वरले जुन स्त्री र पुरुष जुटाउनु भएको छ त्योभन्दा दोस्रो व्यक्तिहरू कोही पनि होइन। संसारको सबैभन्दा सुन्दर ह्यान्डसम व्यक्ति तपाईँ हुनुहुन्छ। संसारको सबैभन्दा ब्युटिफुल सुन्दर सुन्दरी व्यक्ति तपाईँ हुनुहुन्छ। त्यही कारणले गर्दा म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, हाम्रो यदि घर परिवार असल भयो भने मण्डली परिवार असल हुन्छ। मण्डली परिवार असल भयो भने त्यो मण्डलीले त्यो समुदायलाई परिवर्तन गर्न सक्छ। जब त्यो समुदायलाई परिवर्तन गर्छ भने देशलाई परिवर्तन गर्न सक्छ। म तपाईँलाई अलिकति रहस्यको कुरा बताउँ। धेरै सय वर्ष अगाडि एउटा मिसनरी जापानमा जाँदै थियो, कोरियाको बाटो भएर जाँदै थियो। तर परमेश्वरले अचम्म प्रकारले के काम गर्नुभयो, दक्षिण कोरिया त्यो मिसनरी केही समयको लागि त्यो अड्किनु पर्यो, केही समय बस्न पर्यो। तर त्यो मिसनरीले केही कोरियन व्यक्तिलाई लिएर जापानमा जानुभयो र कोरियन व्यक्तिलाई जापानमा प्रभुको बारेमा राम्रोसँग सिकाइसकेपछि आफ्नै देशमा फर्काउनु भयो र कोरियामा बिहान 4 बजे प्रार्थना गर्ने कुरा सुरु भयो। अहिले पनि 45% मात्रै दक्षिण कोरियामा क्रिस्चियनहरू, तर संसारको सबैभन्दा ठुलो मण्डलीहरू त्यहाँ छन् प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरको डर र भयमा रहेर जियौँ भने miracle is in your hand, आश्चर्य कर्म तपाईँको हातमा छ, सक्सेस इन your hand, सफलता तपाईँको हातमा छ। के 5-6 करोड, 10 करोड, 20 करोड, 1 अर्ब, 1 खर्ब भएकोलाई मात्रै तपाईँ र हामी सम्पत्तिवाल भन्न सक्छौँ? No, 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 no.
तपाईसँग 10वटा कम्पनी छ, बीसौँ खरबको मालिक हुनुहुन्छ, राति सुत्दाखेरि तपाईँले ट्याब्लेट, स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ भने तपाईँ र तपाईँ जस्तो गरिब, म जस्तो गरिब कोही पनि व्यक्ति छैन। दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन जियौँ भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन। किन म यो भन्दैछु? सबैभन्दा बढी समस्या भएको ठाउँ परिवार हो, तर सबैभन्दा बेसी प्रेम गर्नु हुने ठाउँ पनि परिवार हो। किन थाहा छ? आदमलाई परमेश्वरले सृष्टि गरिसकेपछि आदम एक्लो रह्यो, आदमको लागि श्रीमती जुटाउनु भयो, त्यसपछि परिवारको संरचना भयो, जसको कारणले गर्दाखेरि तपाईँ र हामी अहिले परिवारमा छौँ। यद्यपि पीडा छ, कष्ट छ, गाह्रो छ, तपाईँहरू कोही पनि रहरले विदेश हुनुहुन्न, करले विदेश हुनुहुन्छ, बाध्यताले विदेश हुनुहुन्छ, तर कृपया तपाईँ र हामीले आफ्नो परिवारलाई यद्यपि न्यानोपनामा राख्न सक्छौँ। तपाईँ र हाम्रो व्यवस्था बाध्यता छ, कठिन छ, गाह्रो कुराहरू छ, तर म 7 वर्ष सेवा गरे पनि सबैभन्दा बढी आशिष चाहिँ म नेपाल आएपछि नै परमेश्वरले मलाई आशिष दिनुभयो। सबैभन्दा बढी तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँ परमेश्वरले तपाईँको लागि उत्तम ठाउँ राख्नु भएको हो। त्यही कारणले गर्दा त्यो ठाउँमा तपाईँ र हामी रह्यौँ भने ज्ञानी भएर, आज्ञाकारी भएर, परमेश्वरको डर र भयमा रहेर प्रार्थनाको जीवन अनि सङ्गतिको जीवन, सुसमाचारको जीवन, आत्मामा जिउने जीवन, मुखले ठिक्क कामले दिक्क पार्ने जीवन होइन प्रियहरू। परमेश्वरसँग ठुलो टेलिस्कोप छ, परमेश्वरले सधैँ हेरिराख्नु भएको छ मलाई अनि तपाईँलाई। आज जे कुरा म तपाईँहरूको बिचमा बताउँदैछु नि, त्यो पहिला मेरो लागि हो त्यो वचन। मैले जतिसुकै भट्ट्याए पनि, अनि पछि प्रभुको अगाडि जाँदा सिमन तिमीले जतिसुकै भट्ट्याए पनि, उब्रेर बोले पनि, चिच्याएर बोले पनि, तिमीले तिम्रो हिस्सा नरक र गन्धकको कुण्डमा हुनेछ भने के फाइदा? करिब करिब जीवनमा 400 जनालाई बप्तिस्मा दिएँ होला मैले। धेरै व्यक्तिहरूलाई कलेज, बाइबल कलेजमा मैले पढाएँ होला 200 भन्दा बढी व्यक्तिहरूलाई, तर त्यो ठुलो कुरो होइन। तर प्रियहरू, सबभन्दा असल र महत्त्वपूर्ण कुरा परमेश्वरसँगको सम्बन्ध। जब तपाईँ र हामीले परमेश्वरसँग सम्बन्ध निर्माण गर्छौँ नि, सानातिना झिना मसिना कुराहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्। ओ मलाई त त्यसले गर्दाखेरि म ठुलो समस्यामा परेँ नि, ओ त्यसले गर्दा म जाँच र कोही व्यक्ति त अर्को कारणले गर्दा समस्याले पर्दैन, समस्या हामीभित्र छ प्रिय। त्यही कारणले संसारलाई परिवर्तन गर्नु छ भने तपाईँ र हामीले आफैले आफैलाई परिवर्तनको बाटोमा लानुपर्छ। के तपाईँहरू दिदीबहिनीहरू तपाईँको श्रीमानको लागि 10 मिनट प्रार्थना गरिराख्नु भएको छ प्रत्येक दिन 5 मिनट? के तपाईँ श्रीमान जो हुनुहुन्छ तपाईँको श्रीमतीको लागि 5 मिनट 10 मिनट प्रार्थना गर्नु भएको छ? अनि सोध्छौँ ठुलो ठुलो आशा राखिराखेको हुन्छ। म तपाईँलाई त्यही चुनौती दिन चाहन्छु, के प्रार्थना गरिराख्नु भएको छ? के तपाईँले आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ, तपाईँले 1 घन्टा एक हप्ताको एक दिन शुक्रबारको दिन उपवास बसेर प्रार्थना गर्नु भएको छ? कतिजनाको श्रीमती विदेशमा हुनुहुन्छ, के तपाईँ श्रीमान जो हुनुहुन्छ तपाईँले उपवास बस्नु भएको छ? प्रियहरू, परमेश्वरको तरिका अनुसार हामी उहाँको चरणमा जानुपर्छ। परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। हामी परमेश्वरलाई बोकेर हिँड्ने जीवित परमेश्वरका मन्दिर हौँ। दुःख लाग्दो कुरा, केही समय अगाडि मैले साह्रै दुःख लाग्दो कुरा, केही वर्ष अगाडि ती व्यक्तिहरू जो थिए आराधनामा पनि खडा हुन्थे, वचन पनि बोलिहाल्थे, घरेलु सङ्गतिमा पनि जान्थे। अनि एकजना भाइले त्यो विश्वकर्मा पूजाको दिनमा साइकल पनि राखेको छ, उसको घरमा भएको भरेभरका फलामका सबै सामानहरू ल्याएर पूजा गरिरहेको फोटो पोस्ट गरिरहेको। कुनै बेला त्यो भाइ के थियो, मण्डलीको अगुवा थियो प्रिय। त्यसपछि कुनै अर्को एकजना बहिनीको पनि फोटो देखेँ फेसबुकमा, कुनै बेला त्यो बहिनी पनि आराधनामा लिड गर्थ्यो, आराधना अगुवाई गरिराख्थ्यो, वचनबाट पनि बोल्थ्यो, सुसमाचार पनि सुनाउँथ्यो। त्यसपछि त्यो बहिनीको पनि फोटो पुरा टिका लगाएर। संसार एकदमै समस्यामा छ प्रियहरू। त्यही कारणले गर्दा हामी आफै पनि जोगिन कठिन छ। त्यही कारणले गर्दा म लामो भूमिका नबाँधिकन अनि म परमेश्वरको जीवित वचनमा गइहाल्नेछु। यदि यो स्क्रिन चेन्ज भएन भने तपाईँले मलाई भन्नुहोला, नेक्स्ट भएन भने। विवाह र परिवारमा परमेश्वरको उद्देश्य हामी आज महत्त्वपूर्ण कुरा हेर्न जाँदैछौँ। सायद तपाईँहरूले फेरि मिल्दैन, मैले अब ओपन गर्नै पर्छ, म तपाईँहरूको रेस्पोन्स चाहिन्छ। यदि भएन भने फेरि ओपन नहुन सक्छ।
ओके, अहिले तपाईँहरूले देखिराख्नु भएको छ? तपाईँहरूले देखिराख्नु भएको छ? देखिराख्नु भएको छ भने थम्स अप गर्न सक्नुहुन्छ। ल, तपाईँले स्क्रिन देखिराख्नु भएको छ?
हजुर, हजुर।
देखिराख्नु भएको छ?
हजुर।
लियो टोल्स्टोय भन्ने व्यक्तिले विवाह गर्नुभन्दा पहिले 100 पटक होइन, 1000 पटक सोच, कारण विवाह जिन्दगीमा एकचोटि एकजना व्यक्तिसँग गर्ने, मृत्युले नचुडाएसम्म। मृत्युले तपाईँको श्रीमान र तपाईँको श्रीमानलाई श्रीमतीलाई चुडाएर नलगेसम्म परमेश्वरले चाहनुभएको विवाह एकजनासँग एकजना स्त्री, एक स्त्रीको लागि एउटा पुरुष, एउटा पुरुषको लागि एउटा स्त्री। अहिले के भएको छ थाहा छ प्रियहरू? ओ अलिकति मतभेद हुने बित्तिकै यो व्यभिचारमा फसेको हो, त्यही कारणले म त्योसँग बस्न चाहदिनँ। पावलले एउटा कुरा भने, व्यभिचारको कारणवश कसैले पनि के नगरोस्, आफ्नो श्रीमान या श्रीमतीबाट छुट्टिएर नबसोस् भनेको छ। र व्यभिचारको कारण बाहेक तर विवाह चाहिँ गर्ने अनुमति दिएको छैन। तपाईँले राम्रोसँग वचनलाई हेर्नुहोला। तर व्यभिचारमा कोही फस्यो भने ठिक छ, अलग बसोस्, तर उसले विवाह नगरोस्, किनकि उसले अर्कोसँग विवाह गर्नको लागि अनुमति दिएको छैन। मृत्युले नचुडाएसम्म एक व्यक्ति एकजनासँग मात्रै हो। त्यही कारणले गर्दा यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ। तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ? सायद
देख्दैछौँ, देख्दैछौँ सर।
ओके, तपाईँले अहिले देख्दै हुनुहुन्छ?
अँ, देख्दैछौँ।
पहिलेको पाठको छोटकरी छोटो जानकारी तपाईँले देख्दै हुनुहुन्छ?
हजुर, हजुर, देख्दैछु हजुर।
अनि यो चालक बाबु र छोराको कथा मलाई भन्न मन थियो, म पछि मात्रै भन्छु किनकि आज समय थोरै छ। हामीले गएको हप्ता सिकेका थियौँ, ख्रीष्ट मण्डली सबै मानिसहरूको शिर हुनुहुन्छ। पुरुष र स्त्री को ख्रीष्टमा समर्पित जीवन हुनुपर्छ। पति शिर, पत्नीलाई प्रेम गर्नुपर्छ। पत्नी सहयोगी, पतिलाई सहायता गर्ने या आदर गर्नुपर्छ। पति पत्नी वैवाहिक जीवनको एकतामा रहनुपर्छ। असल व्यवहार, चालचलन, वास्ता र एकता र प्रेम एकदमै महत्त्वपूर्ण कुरा हो, जुन कुरा हामीले गएको हप्ता सिकेका थियौँ। आज हामी सिक्न लागेको विषय विवाह र परिवारमा परमेश्वरको योजनाको बारेमा। प्रियहरू, विवाह र परमेश्वरको योजना मात्रै होइन, उद्देश्य हरेक व्यक्तिको जीवनमा उद्देश्य एउटा नै छ। तपाईँ र हामी यस संसारमा बिना उद्देश्य कोही पनि छैनौँ। त्यही कारणले त्यही उद्देश्य राखेर परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो अनि आदमको जीवनमा एक्लोपना देख्नुभयो। त्यसपछि आदमलाई मस्त निद्रामा पारेर आदमको एउटा करङबाट हव्वालाई सृष्टि गर्नुभयो। त्यसै गरी इसाई विवाहमा पनि परमेश्वरको महान योजना र उद्देश्य अनुरूप नै पहिला विवाह, त्यसपछि परिवारको सृष्टिको कुराहरू आउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले यही कुरालाई महसुस गर्नुपर्छ कि परमेश्वर तपाईँ र हामीभन्दा माथि हुनुहुन्छ। अनि परमेश्वरले विवाहलाई, सुन्नुहोस्, पहिला विवाह त्यसपछि परिवार। परमेश्वरले विवाहलाई स्थापना गर्नुको प्रमुख कारण चाहिँ स्त्री र पुरुष एकतामा रहेर आशिषित जीवन जिउँदै परमेश्वरलाई महिमा दिनु भन्ने हुन्छ। र विवाहपछि पति पत्नी आत्मिकी रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा एकतामा रहेर आनन्द लिनु सफल र फलदायी जीवन जिउनु पनि हो। परमेश्वरको वचनको आज्ञाकारितामा रहेर नम्र भएर आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नु र आदर गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। त्यति मात्र होइन प्रियहरू, वैवाहिक जीवनमा एकअर्काका आवश्यकताहरूलाई, खाँचोहरूलाई, समस्याहरूलाई बुझेर त्यो सम्बन्धलाई बढी एकदमै महत्त्वका साथ, सम्बन्धलाई नजिकका साथ निरन्तर रूपमा अगाडि बढिरहनु पर्छ। यो कुरा तपाईँ र हामीले बुझ्नुपर्छ अनि एक आपसमा भएका कुरालाई बाँडचुट पनि गर्नुपर्छ। मसँग पाँचवटा महत्त्वपूर्ण बुँदाहरू छन्। पहिलो बुँदा विवाह प्रेमको लागि हो। यदि सृष्टिकर्ता परमेश्वरले उहाँ प्रेम हुनुहुन्न भने परमेश्वरले आदमलाई प्रेमपूर्वक नै सृष्टि गर्नुभएको हो। यदि आदमलाई प्रेम नगर्नु भएको भए हब्बालाई उसको जीवनसाथीको रूपमा दिन सक्नुहुन्न थिएन प्रियहरू। किनकि प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 पनि हामी त्यो पाउँछौँ। त्यही कारणले सृष्टिकर्ता परमेश्वरले आफ्नो योजना अनुसार प्रेमपूर्वक मानिसलाई सृष्टि गर्नुभएको हो। प्रेम बिना विवाह र परिवारको कल्पना गर्न सकिँदैन। जब स्त्री र पुरुष विवाह बन्धनमा बाँधिन्छन्, तब परमेश्वरको प्रेमले नै उनीहरूलाई बाँधिराखेको हुन्छ। जब स्त्री र पुरुष वैवाहिक जीवनमा आउँछन् र परमेश्वरको प्रेमले नै उनीहरूलाई बाँधिराखेको हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई एकतामा बाँध्छ। तपाईँ र मेरो जीवनमा, विशेष गरी वैवाहिक जीवनमा, श्रीमान श्रीमतीको जीवनमा परमेश्वरको अगापे प्रेम छैन भने हामी के गर्न थाल्छौँ थाहा छ? गनगन गर्न थाल्छौँ, अनि एकले अर्कालाई सराप्न थाल्छौँ। तपाईँहरूले म्युट नगर्नु भएको कारणले गर्दा स्क्रिन मैले, ओके, यदि मैले तपाईँहरूलाई अब भन्दै गर्दाखेरि यदि तपाईँले स्क्रिन देखिराख्नु भएको छ भने तपाईँले थम्स अप गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन। पहिलो कुरा, यो विवाह प्रेमको लागि हो, यो कुरालाई कसैले पनि नकार्न सक्दैन। दोस्रो कुरा, विवाह परिवारको स्थापनाको लागि हो। परमेश्वरले उत्पत्ति 1:28 फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो प्रियहरू। त्यही कारणले गर्दाखेरि परमेश्वरले नै आदम र हब्बाले परमेश्वरको कुरा टेरेनन्। आदम र हब्बाले गल्ती गरे। आदम र हब्बालाई परमेश्वरले गल्ती गरे तापनि सन्तान उत्पादन गर्न सक्ने शक्ति, क्षमता र अधिकारबाट वञ्चित गर्नु भएन प्रियहरू। दोस्रो कुरा, पहिलो कुरा प्रेमको लागि विवाह हो, परिवार हो। दोस्रो कुरा अनि यो सन्तानहरू उत्पादन गर्नको लागि पनि वैवाहिक जीवन हो। त्यसपछि तेस्रो, एक आपसमा सहयोगी बन्न र सङ्गति गर्नको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ प्रियहरू। तपाईँ र हामीले सङ्गति, एउटै गतिमा सँगसँगै अघि बढ्नुलाई सङ्गति भनिन्छ। एक आपसमा गरेको सङ्गतिले पति पत्नी र छोराछोरीहरूको सम्बन्धलाई न्यानो गरिराख्छ। त्यसैले चौथो कुरा, विवाह यौन सम्भोगको लागि हो। यो सृष्टिकर्ता परमेश्वरले दिनुभएको एउटा पवित्र उपहार हो। यो अन्धकारमा गर्ने कुरा मात्रै होइन। यसको बारेमा तपाईँ र मसँग राम्रोसँग ज्ञान हुनपर्छ। यदि पवित्र र परमेश्वरले दिनुभएको यो उपहार हो, यसलाई ठिक प्रकारले, असल प्रकारले हामीले सञ्चालन गर्यौँ भने, हाम्रो वैवाहिक जीवनमा सञ्चालन गर्यौँ भने ईश्वरीय सन्तानहरू खडा परमेश्वरले गर्नुहुन्छ। यो पति पत्नी बिच प्रेमपूर्वक गरिरहने, समझदारीमा गरिने कुरा हो। मैले अघि पनि बताएँ, आज यसैको कारण यौनलाई नकारात्मक प्रकारले प्रयोग गरेको कारणले गर्दा धेरै परिवारहरूमा आज सम्बन्ध विच्छेद भएको छ। यौनले मानव जीवनलाई आशिषित र सन्तुष्ट तुल्याउँछ। यो मानव जीवनबाट अलग राख्न सकिँदैन। सकेसम्म विवाहित श्रीमान श्रीमती अलग भएर बस्नु हुँदैन। अलग भएर बस्नु परे तापनि तपाईँ र मेरो परमेश्वरसँग ठिक सम्बन्ध हुनपर्छ। परमेश्वरको डर र भय मान्नुपर्छ। मानव मात्र यस्तो अभिनय गर्ने प्राणी हो, मानिसको हृदयलाई कसैले पनि तह लगाउन सक्दैन। सारा संसारका यावत प्राणीलाई मानिसले तह लगाउन सक्छ, तर मानिसको हृदय तह लगाउने परमेश्वर मात्रै हुनुहुन्छ प्रियहरू। यसको कारणले गर्दाखेरि धेरैको घरबारहरू उजाड भएको छ, गलत सम्बन्धको कारणले गर्दा, गलत यौनको कारणले गर्दा। सृष्टिकर्ता परमेश्वरले श्रीमान र श्रीमतीको बिचमा मात्रै गरिने क्रिया हो, तर आज श्रीमान भन्दा पनि बाहिर, श्रीमती पनि भन्दा पनि बाहिर यो भइराखेको छ। त्यही कारणले गर्दा अनि के अरे हितोपदेशमा पनि आफ्नै कुण्डको पानी पियो भनिएको छ। र नेपाली समाज बन्द भएको कारणले गर्दा यस्तो कुराहरूमा मण्डलीमा पनि त्यति प्रचार गरिँदैन। तर प्रियहरू, तपाईँ र हामीले यो बारेमा पनि राम्रोसँग ज्ञान हुन अत्यन्त आवश्यक छ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, यो गलत कुरा होइन। सृष्टिकर्ता परमेश्वरले दिनुभएको के हो असल सम्बन्ध हो। यहाँनिर राजा सोलोमनले के भन्छन्, उपदेशकमा राजा सोलोमनले भन्छन्, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि नउठाउने, उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको जोडी चाँडै छुटिँदैन। प्रियहरू, यसको कारणले गर्दा संसारभरि धेरै समस्या आएको छ। बलात्कारका घटनाहरू भएका छन्। आफ्नो घरको बाउले छोरीले भनेको छैन, छोरीले बाउ भनेको छैन, घरकै दाइ बहिनी बिचमा पनि गलत सम्बन्धहरू भएका थुप्रै कुराहरू हामी पाउँछौँ।
तर कुरा यति मात्रै हो कि तपाईँ र हामी येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँको साथमा हिँड्ने, उहाँलाई पछ्याउने उहाँका असल छोराछोरी भएको कारणले गर्दा परमेश्वरको डर र भयमा हामी रहनुपर्छ। होनेट ब्राइटले यौनको बारेमा भन्छ कि एउटा व्यक्तिलाई ख्रीष्टको सुसमाचार सुनाउन जति पवित्र आत्माको भरिपूरीको खाँचो छ, त्यति नै ओछ्याउनमा पनि आवश्यक छ। तपाईँ श्रीमान श्रीमती एक आपसमा असल प्रकारले यौन जीवन जिन चाहनुहुन्छ भने तपाईँहरू अलरेडी प्रार्थनामा रहनुपर्छ, एकअर्काका मनका कुराहरू बातचित गर्नुपर्छ, साटासाट गर्नुपर्छ, मनको कुराहरू खोल्नुपर्छ। अनि यो कुरा गर्यो भने तपाईँको जीवन, वैवाहिक जीवन के हुन्छ थाहा छ? आनन्ददायी, न्यानो हुन्छ। विवाह आत्मिक रहस्य प्रकट गर्नको लागि पनि हो। मैले चारवटा कुरा भनिसकेँ, यो अन्तिम कुरा। वैवाहिक जीवन एउटा गम्भीर रहस्य हो, किनभने यसभित्र थुप्रै गोप्य कुराहरू लुकेर रहेका हुन्छन् प्रियहरू। रहस्य भनेको गहिरो अर्थ लुकेको कुरा हो। यसको परिचालन र वैवाहिक जीवनभित्रका दायित्वहरू रहस्यमय, एकदम रहस्यमय छन्। अनि एफिसी 5:32 पावलले भन्छन् यो गम्भीर रहस्य हो। अनि त्यसैले प्रियहरू, परमेश्वरको चाहना यो चाहिँ उत्पत्ति 1:28 फल्दै फुल्दै वृद्धि हुँदै अगाडि बढ्दै गर्दाखेरि तपाईँ र हामीले श्रीमान श्रीमती छोराछोरी सबैजना एकतामा रहेर मिलेर परमेश्वरलाई महिमा गर्ने काम गर्नुपर्छ। हरेक इसाई दम्पतिको श्रीमान श्रीमतीको बोलावट भनेको यस्तो घर निर्माण गर्नु हो जहाँ परमेश्वरको महिमा हुन्छ र विश्वासयोग्यता अनि प्रेमको साक्षी अन्य व्यक्तिहरूलाई पनि दिइने काम गरिन्छ। एकदमै महत्त्वपूर्ण छ, यो एकदमै शक्तिशाली छ। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीले विचार गर्नुपर्ने, किनकि प्रियहरू तपाईँ र हामीलाई स्पष्ट थाहा छ परमेश्वर तपाईँ र हाम्रो दुलहा हुनुहुन्छ, हामी मण्डली उहाँको दुलै हौँ। आत्मिक रहस्य प्रकट गर्नको लागि शारीरिक विवाहले पनि सहायता गर्छ। अनि परमेश्वरको नजिकतामा रहन, परमेश्वरलाई मनपर्ने प्रकारको महिमा दिन यो एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दा विवाहलाई आश्चर्य कर्म हो यो, किनकि दुई भिन्न पृष्ठभूमिमा हुर्केका केटाकेटी एक हुनु आश्चर्य कर्म नै हो। समस्या आउनु समस्याको ठुलो कुरा होइन, तर समस्याको समाधान र सकारात्मक हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। विलियम गिरावले यही कुराहरू भनेका छन्। त्यसको साथसाथै तर त्यसो भए तपाईँ र मेरो परमेश्वरसँग के हो सम्बन्ध, के हो त यो सम्बन्ध पनि हामीले हेरिहाल्यौँ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ र हामी सृष्टि गरिएका व्यक्तिहरू हौँ। परमेश्वर कुमाले हुनुहुन्छ, हामी माटो हौँ। गोठालो हुनुहुन्छ, हामी भेडा हौँ। शिर हुनुहुन्छ, हामी शरीर हौँ। दुलाहा हुनुहुन्छ, हामी दुलै हौँ। राजा हुनुहुन्छ, हामी प्रजा हौँ। दागको बोट हुनुहुन्छ, हाँगा हौँ। गुरु हुनुहुन्छ, चेला हौँ। पिता हुनुहुन्छ, सन्तान हौँ। आशिषका दाता हुनुहुन्छ अनि हामी आशिषका प्राता हौँ। त्यसको साथसाथै एउटा महत्त्वपूर्ण कुरा पनि यहाँनिर म बताउन चाहन्छु। अनि परमेश्वर तेल हुनुहुन्छ, तपाईँ र हामी बत्ती हौँ। प्रियहरू, परमेश्वर र मानिसको बिचको यो सम्बन्धलाई मैले छोटकरी रूपमा केही कुराहरू बताएँ। अब तपाईँले विचार गर्नुहोस्, तपाईँ र हामी कहाँनिर छौँ? परमेश्वर सृष्टिकर्ता, कुमाले, गोठालो, शिर, तेल, दुलहा, राजा, दागको बोट, गुरु, पिता, आशिषका दाता हुनुहुन्छ। तपाईँ र हामी कहाँनिर छौँ? सृष्टि, माटो, भेडा, शरीर, बत्ती, दुलै, प्रजा, हाँगा, चेला, सन्तान, आशिषका प्राता, आशिष पाउने व्यक्तिहरू छौँ कि छैनौँ? यो कुरा एकदमै महत्त्वपूर्ण छ। निचोडको रूपमा म तपाईँहरूको बिचमा बताउँदै गर्दा विवाह र परिवार भनेको एक रथका दुई पाङ्ग्रा जस्तै हुन्। विवाह त्यस्तो करार हो जसमा दुई भिन्नै पृष्ठभूमि भएका व्यक्ति परमेश्वरको प्रेम र अनुग्रहमा एक हुन्छन्। प्रियहरू, जब एक हुन्छन् अनि परमेश्वरले त्यो परिवारलाई शक्तिशाली रूपले प्रयोग गर्नुहुन्छ। अन्त्यमा जुन परिवारले सँगसँगै एकसाथ प्रार्थना गर्छ त्यो परिवार नै आशिषित परिवार बन्दछ। प्रेमिलो परिवार नै आशिषित परिवार हुन्छ। प्रार्थना गर्ने परिवार नै अभिषेकले भरिएको परिवार हुन्छ। मैले यो विवाह र परिवारमा जुन परमेश्वरले महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, पाँचवटा मूलभूत कुराहरू राखिदिनु भएको छ, तपाईँले मनन गर्नुहोस्। विवाहभित्रका मूलभूत उद्देश्यलाई थाहा गर्ने कोसिस हामीले गरौँ। विवाहभित्रका उद्देश्यहरूलाई हाम्रो जीवनमा लागू गर्न के गर्नुपर्छ, यो तपाईँ हामी आफ्नै लागि प्रश्न। त्यही कारणले गर्दा मैले तपाईँहरूको बिचमा केही महत्त्वपूर्ण कुराहरू राखेको छु। प्रियहरू, तपाईँ आफैले आफैतिर फर्केर हेर्नुहोस्। यदि सम्भव छ भने म तपाईँहरूलाई उत्साह पनि दिन चाहन्छु, प्रार्थना पनि गर्छु। सम्भव छ भने तपाईँहरू जुन कारणले विदेश जानु भएको छ, सम्भव भयो भने तपाईँहरू फर्किनुहोस्, आफ्नो परिवारसँग रमाउन थाल्नुहोस्। किनकि जिन्दगीमा सबैभन्दा ठुलो सम्पत्ति भनेको परिवारहरूसँगै बसेर रहनु परमेश्वरको चाहना हो।
हो, बाध्यता छ, व्यवस्था छ, समस्या छ, गाह्रो छ, कठिन छ, तपाईँहरू विदेशमा हुनुहुन्छ। तर मैले पनि 2012मा विवाह गरेँ, त्यसपछि म मलेसिया सेवकाईको लागि गएँ। तर मैले जब म मेरो श्रीमती र मेरो परिवारसँग बस्न थालेँ, मेरो जीवनमा त्योभन्दा ठुलो आनन्द र शान्ति, त्योभन्दा ठुलो सम्पत्ति केही पनि छैन। त्यसैले आज तपाईँले आफैले विचार गर्नुहोस्, आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कुन स्थानमा हुनुहुन्छ। परमेश्वरले परिवारलाई सबैभन्दा बढी प्रेम गर्नुहुन्छ र सबैभन्दा बेसी समस्या पनि परिवारमै छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले परिवारमा, वैवाहिक जीवनमा यी पाँचवटा महत्त्वपूर्ण उद्देश्यहरूलाई हामीले याद गरौँ अनि भनौँ, प्रभु हामी तपाईँको अनुग्रहमा जिउन चाहन्छौँ, प्रभु हामी तपाईँको प्रेममा जिउन चाहन्छौँ, तपाईँले हामीमाथि निगाह र कृपा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई आजको समयको लागि, तपाईँको प्रेमको लागि धन्यवाद, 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 धन्यवाद दिँदछौँ। प्रभु हामी कमजोर मानिसहरू हौँ, त्यही कारणले धेरैचोटि गल्ती गरी पठाउँछौँ। पावलले भने जस्तै तपाईँ परमप्रभु परमेश्वरले हामी कमजोर मानिसहरूलाई बलियो बनाउनु भएको छ। संसारको चौबाटोमा हराइराखेका मानिसहरूलाई तपाईँको रगतको मोल तिरेर हामीलाई किन्नु भएको छ। तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद चढाउँदछु। तपाईँको निगाह र कृपाको लागि धन्यवाद चढाउँदछु। जसरी यतिका तपाईँका छोराछोरीहरूको बिचमा तपाईँ प्रभुले म साधारण व्यक्तिलाई जुन कुरा बताउनको लागि तपाईँले समय दिनुभयो, निरु दिदी र लगायत टिमलाई तपाईँको वेदीमा ल्याउँदछु प्रभु। सबैभन्दा बढी हामीले घट्न र बढ्न सिकौँ, सबैभन्दा बढी परिवारलाई हामीले बुझ्न सकौँ, श्रीमान श्रीमती एकले अर्कालाई बुझ्न सकौँ, श्रीमानले प्रेम गर्ने र श्रीमतीले आदर गर्ने र छोराछोरीको पनि वास्ता र रेखदेख गर्ने व्यक्ति हामीलाई बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।